यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार छ। अन्तत तिनजुरे मिडियाको मिडियाकर्मी खेमराज देवानले पनि उदयपुरका तीन जना नानीहरूको विषयमा अपडेट गरिरहँदाखेरि मेरो पहलमा जतिजनाले आफ्नो योगदान गर्नुभएको थियो, त्यो योगदान गर्ने व्यक्तिहरूको नावली यसरी भन्नुहुन्छ। एकछिन यो भिडियो हेर्नुहोस् न।
दर्शकबिन, आज हेर्नै पर्ने अनुलाई भर्खरै हेर्नुपर्ने भिडियो है यो, अन्तिम समय हेर्नुहोला, जरुरी भिडियो यो, हेर्नै पर्ने भिडियो। सहयोगी मन, सहयोगी दाता, अनुको कर्म दिने आमा बुवाको नामावलीहरू म वाचन गर्न लागिरहेको छु। अनुकै कर्म दिने आमा बुवा है, हेर्नुहोस्, 9 महिना कोखमा राखेर आमा कता गई गदी कता गई गई। र आज स्वदेश विदेशबाट यसरी सहयोग गर्नुभएको छ। यहाँ नमस्ते लेख्नुभएको छ।
चितवनको सौराबाट हैन देवेन्द्र सुन्दासको पहलमा सङ्कलन रकम तथा दाताहरूको नामावली लेख्नु भएको छ। ओके, पूर्ण बहादुर बमजन हाल दुबई, उहाँले रु 7000। कल्पना डङ्गोल सौराहा चितवन, उहाँले रु 3000। प्रकाश शिव टाँडी चितवन, उहाँले रु 500। त्यसपछि रामबहादुर विक पर्वतीपुर चितवन, उहाँले रु 500। अनि किरण ठटाल काठमाडौँ रु 2000। खुसी सुन्दास पत्री शनिचरे मोरङ, उहाँले रु 2000। विवश सुनुवार हाल दुबई, उहाँले रु 3000
66 ए
36 हो, 36। अनि त्यसपछि नाम नखुलाउने अनुरोध गर्ने नेपालगञ्जबाट रु 5088 होइन त, 5088, जम्मा 23,124 रुपियाँ पठाउनु भएको रहेछ। यो पैसा पनि हामीले यहाँनिर प्राप्त गरिसकेको जानकारी गराउन चाहन्छु। र हामीले सहयोगीदाताहरूको नामहरू भन्दै गर्दा यदि तपाईँको नाम पनि छुटेको खण्डमा हामीलाई मेसेज गरिदिनु होला। हामीले दोहोऱ्याइ तेह्राइ पनि भन्न हामीलाई कुनै आपत्ति भएन। सायद सहयोगीदाताको मैले पहिले सधैँ पनि भन्ने गर्थेँ, सहयोगीदाताहरूको नाम हामीले हजार पटक लिए पनि सायद कमै हुन्छ होला। र अनु बहिनीहरूलाई यसरी एउटा बेसहारा भएर बसेका नानीहरूलाई चाहिँ सहारा दिनु पाउँदाखेरि र ती नानीहरूको मुहारमा खुसी ल्याउँदाखेरि साँच्चीकै हामीलाई पनि एकदमै गर्व फिल भएको छ। गर्वले चाहिँ हामीलाई छाती उच्च भएको चाहिँ महसुस भएको छ। तसर्थ सम्पूर्ण सहयोगी मन सहयोगीदाताहरूलाई म खेमराज देवानको तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र यत्रो सहयोग पठाउनु भयो होइन अनु बहिनी, उहाँहरूलाई तपाईँले फेरि एकचोटि के भन्न चाहनुहुन्छ? उहाँहरू त कर्म दिने बुवा आमा भयो तपाईँको जिन्दगीमा त, जीवनमा त, हो कि होइन भन्नु त? र के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
धन्यवाद भन्छु। उहाँहरूले लगाएको गुण कहिले बिर्सिनँ।
उहाँले पठाएको ती सहयोग शिक्षाको लागि पठाउनु भएको छ, घरको लागि पठाउनु भएको छ होइन। त्यसै गरी उहाँहरूको सम्मान मान सम्मान गर्दै घर क्लियर, घर सफा राख्नु पर्यो। भाइ बहिनीलाई क्लियर, अहिले भाइ बहिनीको जिन्दगीमा परिवर्तन आइसकेको छ, मैला खेलिरहेको छैन होइन। भाइ बहिनीलाई भित्र राखेर राम्ररी पढाउने है, टाइममा खाजा दिने, नास्ता दिने, टाइममा स्कुल पठाउने, त्यो जिम्मेवारी अहिले अनुको जीवनमा छ। त्यसै गरी सहयोगी दाताले त्यत्रो खर्च गरेर, त्यत्रो खुन पसिना बगाएर एक छाक चाहिँ नास्ताको लागि पठाएको, त्यो शिक्षाको लागि पठाएको, त्यो सम्झिदिनु होला। त्यसै गरी राम्रो पढिदिनु होला, ज्ञानी बुद्धिमानी हुनुहोला है।
हुन्छ।
भविष्यमा राम्रो पढेर राम्रो लेखेर ज्ञानी भएर पैसा अब कमाएर पनि यस्तै तपाईँहरू जस्तै असहाय गरिबहरूलाई सहयोग गर्नुहोला पनि भन्न चाहन्छु होइन।
हुन्छ।
किनकि सम्मान गर्नुपर्छ उहाँहरूको सहयोगलाई होइन।